मापदण्ड नपुग्दा 18 सङ्घ बाहिरिए, महासङ्घ कडाइमा, नामका संगठन'माथि ब्रेक। नेपाल उद्योग वाणिज्य महासंघको सदस्यता प्रक्रियामा यसपटक कडाइ देखिएको छ। सदस्यता समितिले आवश्यक मापदण्ड पूरा नगरेका 18वटा सङ्घ संस्थालाई सदस्यता दिन सिफारिस नगर्ने निर्णय गर्दै नामका लागि खोलिएका वा संरचनात्मक सुधार कमजोर संगठनमाथि स्पष्ट सन्देश दिएको छ। महासङ्घको विधानअनुसार आधारभूत शर्तहरू पूरा नगरेको ठहर गर्दै ती संस्थाहरूको आवेदन अस्वीकृत गरेको हो। समितिको निष्कर्ष अनुसार धेरै सङ्घहरू एउटै क्षेत्रभित्र दोहोरो प्रतिनिधित्व गर्ने गरी आएका, न्यूनतम सदस्य सङ्ख्या नपुगेका, 3 वर्षको सक्रियता नदेखिएका वा आफ्नै सदस्य संरचना स्पष्ट पार्न नसक्ने अवस्थामा भेटिएका छन्। यसले संस्थागत विश्वसनीयतामाथि नै प्रश्न उठ्ने देखिएपछि समिति कडा बनेको हो। विधानको दफा 11ले एउटै प्रकृतिको सङ्घ पहिले नै सदस्य भइसकेको अवस्थामा सोही वर्गको अर्को संस्थालाई प्रवेश नदिने स्पष्ट व्यवस्था गरेको छ। यही प्रावधानका कारण स्वास्थ्य, ऊर्जा, पेट्रोलियम, पुस्तक, प्लास्टिक, हस्तकला लगायतका क्षेत्रका धेरै संस्थाहरू स्वत बाहिरिएका छन्। समितिले एक क्षेत्र एक प्रतिनिधित्वको सिद्धान्तलाई कडाइका साथ लागू गरेको देखिन्छ। केही सङ्घहरू भने आधारभूत संरचनामै कमजोर देखिएका छन्। कतिपयले आवश्यक 75 सदस्य सङ्ख्या पुर्याउन सकेनन् भने कतिपयले 3 वर्षको न्यूनतम सक्रियता नै देखाउन सकेनन्। अझ गम्भीर पक्ष त के देखियो भने धेरै सङ्घहरूमा सम्बन्धित क्षेत्र बाहिरका व्यवसायीहरू मिसाइएको, एउटै व्यक्तिको दोहोरो सदस्यता देखिएको वा सदस्य सूची नै असङ्गत रहेको पाइयो। यस्तो अवस्थालाई समितिले अस्वीकार्य मानेको छ। कृषि, जडीबुटी, दुग्ध, ऊर्जा जस्ता सम्भावनायुक्त क्षेत्रको केही सङ्घहरू पनि मापदण्ड नपुग्दा बाहिरिनु अर्को चासोको विषय बनेको छ। यसले केवल अवसर गुमेको सङ्केत मात्र होइन, संस्थागत तयारी कमजोर भएको यथार्थ पनि उजागर गरेको छ। समितिको विश्लेषणले अस्वीकृतिका तीन मुख्य कारण स्पष्ट देखाएको छ। पहिलो, एउटै क्षेत्रमा संगठनको दावी गर्दै दोहोरो प्रतिनिधित्व। दोस्रो, न्यूनतम सदस्य सङ्ख्या, दर्ता अवधि र सक्रियता जस्ता आधारभूत मापदण्ड पूरा नगर्नु र तेस्रो, सदस्यता संरचना अस्पष्टता र असङ्गति। यी तीन कमजोरीले अधिकांश सङ्घहरूको बाटो रोकेको देखिन्छ। यस निर्णयलाई धेरैले महासङ्घभित्रको संरचनात्मक सफाईको सुरुवातका रूपमा पनि हेरेका छन्। लामो समयदेखि प्रभाव, पहुँच वा सिफारिसका आधारमा सदस्यता पाउने प्रवृत्तिलाई चुनौती दिँदै यसपटक प्रक्रिया कागज र तथ्यमा आधारित भएको सन्देश गएको छ।
नीति 365, निरन्तर तपाईसँगै।